राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो। अरू विषय तपाईँहरूलाई आधिकारिक च्यानलबाट थाहा हुन्छ।
पार्टी सदस्यता नवीकरण बारे
होइन, त्यो त पुरानै कुरा भयो,
हजुरले गरिसक्नु भएको छ।
पहिले नै त्यो भइसकेको।
राष्ट्रपति विद्यादेवी भण्डारीले पार्टी सदस्यता नवीकरणको जानकारी पार्टीको आधिकारिक च्यानलबाटै बाहिर आउने प्रतिक्रिया दिएकी छिन्। एमाले पार्टी कार्यालय च्यासलमा आइतबार साँझ अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीसँगको भेटवार्तापछि पूर्व राष्ट्रपति भण्डारीले यस्तो प्रतिक्रिया दिएकी हुन्। अध्यक्षसँग समसामयिक राजनीतिक घटनाक्रमका विषयमा कुराकानी भयो। पार्टी सदस्यता नवीकरणबारे सञ्चारकर्मीको जिज्ञासामा भण्डारीले भनिन्, बाँकी कुरा तपाईँलाई आधिकारिक च्यानलबाटै थाहा हुन्छ।
पछिल्लो समय चाहिँ हजुरको पार्टी सदस्यता नवीकरणको विषयमा लिएर विभिन्न न्युजहरू आइरहेका छन् होइन? हजुर नै भनिदिनुहोस् कि हजुरले पार्टीको सदस्यता नवीकरण गर्नुभएको हो होइन, र गर्नुभएको हो भने कहिले गर्नुभएको हो?
उहाँसँग चाहिँ आज राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो। अरू विषय तपाईँहरूलाई आधिकारिक च्यानलबाट थाहा हुन्छ।
पार्टी सदस्यता नवीकरण बारे
होइन, त्यो त पुरानै कुरा भयो,
हजुरले गरिसक्नु भएको छ।
पहिले नै त्यो भइसकेको कुरा हो।
ए म्याम, तपाईँको अनुहार आयो कि के गरे यस्तो? म्याम, अघिसम्म ग्याप थियो, अघिसम्म ग्याप थियो। तपाईँ अगाडि आउनु भएछ हो कि म्याम? अघिसम्म ग्याप थियो, अघिसम्म राम्रोसँग सोधिरहेको थियो। हुन्छ हुन्छ, ग्याप थियो, तपाईँ बिचमा आएर हो कि? तपाईँ ढाड देखाएर नआउनु न यार। ग्याप नै थियो कि? ग्याप नै थियो कि? होइन, ग्याप थियो, तपाईँ बिचमा आउनुभयो। अघि ढाड देखाएको छ, ढाड छेकेको छ, के गरेको छ यार?
केन्द्रीय कमिटी बैठकको अघिल्लो दिन ओली भण्डारीबीच करिब 2 घण्टा एक्ला एक्लै छलफल भएको हो। भण्डारी कार्यालय पुग्ने भएपछि पछिल्लो समय उनीसँग निकट रहेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, उपाध्यक्ष सुरेन्द्र पाण्डे, स्थायी कमिटी सदस्य कर्णबहादुर थापा लगायतका नेताहरू पनि च्यासल पुगेका थिए। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीको पार्टी सदस्यता नवीकरण भइसकेको प्रश्न पारेका छन्। अध्यक्षको दावीदार मानिएकी भण्डारीले सदस्यता नवीकरणका लागि सङ्घर्ष गर्नु परेको हो भन्ने पत्रकारको प्रश्नमा उनले महासचिव शङ्कर पोखरेलले नै नवीकरण भइसकेको भनेर पुष्टि गरेको स्मरण गराएका हुन्। च्यासल स्थित पार्टी कार्यालय परिसरमा उनले भने, सङ्घर्ष गर्नुपर्ने विषय नै होइन, सदस्यता नवीकरण गरिसकेको कुरा त हाम्रो पार्टीको महासचिवले नै कुनै अन्तर्वार्तामा भनिसक्नु भएको छ। महासचिवले आधिकारिक रूपमै भनिसक्नु भएको हो। भण्डारीलाई कुन जिम्मेवारी दिने भन्ने विषयमा भने छलफलको विषय भइरहेको पनि पोखरेलको भनाइ थियो। प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओली र पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीबीच भेटवार्ता हुने भनेसँगै आज च्यासल स्थित पार्टी कार्यालयको रौनक भने ह्वात्तै बढेको थियो। त्यहाँ नेता कार्यकर्ताहरूको बाक्लो भिडभाड पनि थियो। दुवै पक्षका नेता कार्यकर्ताहरू चासो र चिन्तासहित कार्यालयमा बाक्लो सङ्ख्यामा भेला भएका थिए। कार्यालय प्राङ्गणदेखि बार्दलीसम्म भरिभराउ थियो। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल र महासचिव शङ्कर पोखरेल पार्टी कार्यालयमै थिए। निर्धारित समयमै पूर्व राष्ट्रपति भण्डारी पार्टी कार्यालयमा पुगेन्। उनलाई नेताहरूले गेटमा आएर स्वागत पनि गरेका थिए। त्यसपछि उनलाई सोझै दोस्रो तल्लामा रहेको अध्यक्षको चेम्बरमा लगियो। अध्यक्ष ओली कार्यालयमा आइसकेका थिएनन्। पूर्व राष्ट्रपति आएको थाहा पाएपछि महासचिव शङ्कर पोखरेल पनि त्यहीँ गएका थिए। ओलीको चेम्बरमा वरिष्ठ उपाध्यक्ष पोखरेल र महासचिव पोखरेल करिब आधा घण्टा भण्डारीसँग कुराकानीमा गफिए। त्यसपछि ओलीको इन्ट्री भयो। ओली आएपछि उनको चेम्बर बाहिर नेताहरूले संयुक्त फोटो सेसन पनि गरे अनि ओली र विद्या चेम्बरभित्र पसे भने अन्य नेताहरू आफआफ्नो स्थानमा फर्किए। ओली विद्याको 1 to 1 संवाद 1 घण्टा 40 मिनट जति चलेको थियो। वार्ता सकेर ओली र विद्या सँगसँगै झरेका थिए। ओली सरासर कार्यालयबाट गाडी चढेर बाहिरिएका थिए भने उनी गम्भीर मुद्दामा देखिन्थे। पत्रकारसँग कुरा गर्न रुचि नै देखाएनन्। भण्डारी भने पत्रकारलाई प्रतिक्रिया दिन तयार भइन्, तर उनले बोल्ने क्रममा निकै होहल्ला र हुलमल पनि भयो। पत्रकार सम्मेलन अत्यन्तै अव्यवस्थित भएपछि भण्डारी राम्ररी बोल्न समेत पाइनन्। उनलाई सञ्चारकर्मीहरूले त्यहाँबाट निस्किन सुझाएका थिए। भण्डारीले पनि गाडी चढेर बाहिरिएकी थिइन्। भण्डारीले संक्षिप्त प्रतिक्रिया दिने क्रममा अध्यक्ष ओलीसँग राष्ट्रिय राजनीतिको समसामयिक विषयमा मात्रै कुरा भएको दावी गरिन्। वान टु वान भेट सकेर बाहिरिने क्रममा दुवैको अनुहारमा मुस्कान त थियो, तर त्यो गम्भीर प्रकृतिको मुस्कान देखिन्थ्यो। यति बेला एमाले भित्रको विवाद थपै पेचिलो बन्दै गएको छ। विशेष गरी विद्या भण्डारीको राजनीतिमा पुनः सक्रियतापछि एमाले भित्र दुई खेमामा नेताहरू विभाजित भएका छन्। पार्टी नै विभाजनको सङ्घारमा पुगेको चर्चा पनि एकथरी भइरहेको छ। त्यो जोखिम बढ्दै गएको सम्मको चर्चा पनि भइरहेको छ। सम्भवतः विद्या भण्डारीले राजनीतिमा आउनबाट अथवा सक्रिय रूपमा जसरी विद्या भण्डारी अबको महाधिवेशनमा पार्टी नेतृत्व नै गर्ने गरी राजनीतिमा फर्किएकी छिन्, त्योबाट रोक्ने प्रयास सुरुवातीदेखि नै हुँदै आएका छन्। विशेष गरी ओली समूहले त्यो प्रयास अहिलेसम्म पनि जारी राखेका छन्। सकेसम्म विद्या भण्डारीलाई रोक्ने उनीहरूको मनसाय छ। स्वयं ओली पनि विद्या भण्डारीलाई रोक्ने प्रयास गरिरहेका छन्। यद्यपि त्यो प्रयास पनि सफल हुने सम्भावना निकै न्यून देखिन्छ। अहिले विद्या पक्षधर नेताहरू विद्यालाई कसिएरै अगाडि बढ्न दबाब दिइरहेका छन् र अबको महाधिवेशनमा अध्यक्षका लागि ओलीसँग प्रतिस्पर्धा गर्नुपर्ने सुझाइरहेका छन्। यद्यपि अब एमालेको राजनीति कतातिर जाँदैछ भन्ने विषयमा विभिन्न टिक्का टिप्पणीहरू भइरहेका छन्। फरक व्यक्तिले फरक कोणबाट विश्लेषण गरिरहेको अवस्था छ। राजनीति विश्लेषकले पनि एमाले भित्रको आन्तरिक द्वन्द्वका विषयमा लिएर फरक फरक धारणा राख्दै आएका छन्। विशेष गरी एमाले भित्रको दुई समूह बीचको द्वन्द्वले साँच्चीकै पार्टी अब विभाजनको सङ्घारमा पुग्छ त? एमाले अध्यक्ष समेत रहेका केपी ओली सामु अब दुईवटा विकल्प अन्तिममा खडा भएका छन्। कि त उनले स्वतः पार्टी नेतृत्व विद्या भण्डारीलाई सुम्पिनुपर्ने परिस्थितिमा उनी पुगेका छन् भने कि त भिम रावललाई जस्तै विद्या भण्डारी समूहलाई कारबाही गर्नुपर्ने बाध्यतामा उनी छन्। नत्र भने स्वस्थ प्रतिस्पर्धा गर्न ओलीले तयार हुनुपर्ने परिस्थिति सिर्जना भएको छ। उसो त ओली प्रतिस्पर्धा नै गर्न नपाउने एमालेको विधान तर त्यो विधान नै अस्ति मात्रै बसेको पोलिट ब्युरो बैठकले त्यो विधान हटाउने निर्णय गरिसकेको अवस्था छ।
ए म्याम, तपाईँको अनुहार आयो कि के गरे यस्तो? म्याम, अघिसम्म ग्याप थियो, अघिसम्म ग्याप थियो। तपाईँ अगाडि आउनु भएछ हो कि म्याम? अघिसम्म ग्याप थियो, अघिसम्म राम्रोसँग सोधिरहेको थियो। हुन्छ हुन्छ, बाटो छोड्यो, बाटो छोड्यो। ग्याप थियो, तपाईँ बिचमा आएर हो कि? तपाईँ ढाड देखाएर नआउनु न यार। ग्याप नै थियो कि? ग्याप नै थियो कि? होइन, ग्याप थियो, तपाईँ बिचमा आउनुभयो। अघिदेखि ढाड देखाएको छ, ढाड छेकेको छ, के गरेको छ यार?
हामी केही गर्दैनौँ कि केही गर्दैनौँ। किन धकेलिरहेको त? किन धकेलिरहेको? किन धकेलिरहेको तपाईँ?
ए म्याम,
किन धकेलिरहेको?
म्याम सुन्नु म्याम,
मलाई भन्नु, उहाँलाई किन धकेलिरहेको तपाईँले?
म्याम, शान्त भएर सोधिरहेको छु, तपाईँ बाटो भएर तपाईँको ढाड देख्न आउनु भयो के? अघि पनि यस्तै गर्नुहुन्छ यार।
भएन कि?
साथीहरू, बाटो छोड्यो, बाटो छोड्यो। ए, अलि जानु, बाटो छोड्यो, बाटो छोड्यो, बाटो छोड्यो। साथीहरू, बाटो छोड्यो, बाटो छोड्यो, बाटो छोड्यो।
हाम्रा जति पनि साथीहरू केन्द्रीय स्तरमा अथवा प्रदेश स्तरमा मन्त्रीमण्डलमा हुनुहुन्छ, ती सबै साथीहरूलाई ब्याक बोलाउने भन्ने सम्म पनि जान सक्छ। त्यसको निम्ति एक दुई दिन हामीलाई समय लाग्न सक्छ। यसमा अर्को एकपल्ट फेरि छलफल गर्ने भन्ने बारेमा कुराकानीहरू भएको छन्। आजका मितिमा डाक्टर शेखर कोइरालाले चाहँदाखेरि संसदीय दलमा हाम्रो सम्मानजनक मेजोरिटी पुग्छ, यति बुझ्नुहोस्। टेन्टेटिभली साँच्चै फाइट गरेर चाहिँ 60% पुग्छ जस्तो देखिन्छ अहिले। अब शेखर दाई प्रधानमन्त्री हुने कुरा काङ्ग्रेस जस्तो लार्जेस्ट पार्टीको सेकेन्ड लिडर हो नि त उहाँ, होइन? शेरबहादुर दाईले जित्नुभयो, हामीले हार्यौँ, त्यो नेचुरल कोर्सै हो।